यदि तपाईँ बेसिकदेखि अनलाइन क्लास लिन चाहनुहुन्छ भने यही चैत 23 गतेदेखि 4 महिने नयाँ कक्षा सुरु भइसकेको छ। सकेसम्म चाँडै सम्पर्क गर्नुहोला यदि तपाईँहरू जेरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने। समय बिहान 5 देखि 6 बजेसम्म, दिनको 1 घन्टा। र मलाई वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने तपाईँको रिप्लाई अवश्य आउनेछ। 9861244988 यो मेरो वाट्सएप नम्बर हो। यदि क्लास लिन चाहनुहुन्छ भने समयमै सम्पर्क गर्नुहोला। Okay, hello everyone, welcome back to my channel. Friends, आजको भिडियो ती मानिसहरूको लागि अति महत्त्वपूर्ण छ जो इङ्ग्लिसमा बिल्कुल जिरो हुनुहुन्छ र एकदमै जिरो लेभलदेखि यानि सुरुदेखि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ। धेरै मान्छेहरूको अङ्ग्रेजी सिक्ने सपना चाहिँ यो कारणले साकार हुँदैन कि उनीहरूलाई अङ्ग्रेजी सिक्न मन त छ तर सुरुवात कहाँबाट र कसरी गर्ने भन्ने कुरा थाहा नै छैन। गाइडेन्सको कमीले गर्दा उहाँहरूले बाटो नै पत्ता लगाउन सकिरहनु भएको छैन कि इङ्ग्लिस सिक्नको लागि कहाँबाट चाहिँ सुरु गरौँ त, अनि सुरु गर्ने ठाउँ थाहा हुँदैन, सो अल्छी पनि लाग्छ। त्यसैले यदि तपाईँ एकदमै सुरुदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो भनेको एकदम जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहने साथीहरूको लागि फोकस गरेर बनाइएको भिडियो। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने जो साथीहरूले चाहिँ अङ्ग्रेजी सिक्न सकिँदैन भनेर हार मानिसक्नु भएको छ नि, यदि मेहनत गरियो भने अङ्ग्रेजी मजाले सिक्न सकिने रहेछ है भन्ने आत्मविश्वास चाहिँ तपाईँहरूको मनमा यो भिडियोको अन्तिममा पलाउनेछ, ग्यारेन्टी दिन सक्छु म यो कुरा। ओके, भिडियोलाई अन्तिमसम्म हेर्ने हो भने, किनकि यस भिडियोमा अङ्ग्रेजीमा वाक्य बनाउन सिक्नुभन्दा पनि पहिला चाहिँ के के कुराहरू सिक्नुपर्छ, वाक्य बनाउनको लागि के के कुराहरूलाई हामीले पहिला चिन्नुपर्छ भन्ने बारेमा म डिटेलमा सिकाउनेवाला छु। त्यसैले सबैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिरहनुभएका साथीहरूले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ आजको टपिक नै के छ। आजको टपिक नै छ कि एकदमै जेरो लेभलबाट अङ्ग्रेजी कसरी सिक्ने। हेर्नुहोस् है, अब यो इङ्ग्लिस बोल्ने लेख्ने भन्ने बित्तिकै हाम्रो दिमागमा पक्कै पनि के आउँछ, सेन्टेन्स आउँछ, किनकि हामीले इङ्ग्लिसमा बोल्ने पनि सेन्टेन्स नै हो र लेख्ने पनि सेन्टेन्सै हो। त्यस कारणले सेन्टेन्स भनेको चाहिँ हाम्रो स्पोकन इङ्ग्लिस भए पनि, स्पोकन भए पनि, रिटर्न भए पनि हामीले बनाउन सिक्ने भनेको सेन्टेन्स नै हो। किनकि सेन्टेन्स बनाउन जान्नु भएन भने सेन्टेन्स कसरी बन्छ, अब टेन्सहरू छ, मोडल भर्बहरू छ, अनि विभिन्न स्ट्रक्चरहरू लगाएर कसरी सेन्टेन्सहरू बनाउने भन्ने कुरा सिक्नको लागि पहिला त सेन्टेन्सभित्र के के हुन्छन् ती चिजहरूलाई चिन्न आवश्यक छ। र आजको भिडियोमा म तपाईँहरूलाई यसलाई चिन्न सिकाउनेछु। ओके, सो सुरुवात हामी सेन्टेन्सको स्ट्रक्चरबाट गर्छौँ। यहाँ हेर्नुहोस् त, अङ्ग्रेजीमा वाक्य बनाउने मुख्य सूत्र, किनकि वाक्य बिना केही पनि हुनेवाला छैन। अङ्ग्रेजीमा वाक्य बनाउने मुख्य सूत्र के छ हेर्नुहोस्। यो सूत्र के छ भने सबैभन्दा पहिला आउँछ सब्जेक्ट। अब यो सब्जेक्ट भनेको के हो चिन्नुपर्छ, म सबै कुरा सिकाउँछु। ओके, त्यसपछि आउँछ हाम्रो हेल्पिङ भर्ब, एचभी भनेको हेल्पिङ भर्ब। त्यसपछि आउँछ हाम्रो एमभी भनेको मेन भर्ब, र लास्टमा के आउँछ अब्जेक्ट। यदि हाम्रो सेन्टेन्स लामो छ भने यो अब्जेक्टभन्दा पछाडि अरू पनि विविध कुराहरू आउँछन्, तर यो चारवटा चाहिँ एकदम मुख्य कुरा हो सेन्टेन्सको पार्टमा। ओके, कुनै पनि सेन्टेन्स चाहिँ यो कुराहरू मिलेर बनेको हुन्छ। सो एकदमै महत्त्वपूर्ण छ सबैभन्दा पहिला subject, helping verb, main verb, अब्जेक्टलाई कसरी चिन्ने। ओके, जो साथीहरूले चाहिँ मेरो भिडियो रेगुलर बेसिसमा हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ कि मैले सेन्टेन्स बनाउनको लागि कुन स्ट्रक्चर सिकाउँछु भनेर। ओके, सेन्टेन्स बनाउने यो स्ट्रक्चर मैले धेरै भिडियोमा सिकाइ पनि सकेको छु। ओके, र आजको भिडियोमा चाहिँ यो सेन्टेन्स स्ट्रक्चरकै वरिपरि रहेर यसलाई कसरी चिन्ने, subject, helping verb, main verb, अब्जेक्टलाई कसरी चिन्ने, कहाँ युज गर्ने, कसरी युज गर्ने, सबै कुरा म डिटेलमा सिकाउनेवाला छु। ओके, ल अब हेर्नुहोस् है त, सेन्टेन्स बनाउने मुख्य सूत्र त हामीलाई थाहा भइसक्यो। सुरु सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि मेन भर्ब, त्यसपछि अब्जेक्ट। अब यो सब्जेक्ट भनेको के हो, हेल्पिङ भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो र अब्जेक्ट भनेको के हो, यसलाई राम्रोसँग चिन्नुभयो भने नि म ग्यारेन्टी दिन सक्छु कि कुनै पनि सेन्टेन्स बनाउन तपाईँलाई गाह्रो हुँदैन। र यो यसको बारेमा जानिसकेपछि फेरि हामीले विभिन्न टेन्सका कुराहरू सिक्नुपर्छ, किनकि बेसिक रुल त सिक्नु पऱ्यो नि इङ्ग्लिस सिक्नको लागि कि, तर सुरुमा सिक्ने कुरा चाहिँ यो हो। ओके, ल अब यहाँ हेर्नु त हामी जाउँ सुरुबाट। अब सेन्टेन्सको सुरुमा आउने यो सब्जेक्ट छ नि, यो सब्जेक्ट भयो, अनि यो हेल्पिङ भर्ब भयो, अनि यो मेन भर्ब भयो, अनि यो अब्जेक्ट भयो। अब पहिला सुरु यो चारवटाको अर्थ के हो र यसलाई सेन्टेन्समा कसरी चिन्ने म सेन्टेन्सको इक्जाम्पलबाट तपाईँलाई सिकाउन गइरहेको छु। ओके, र सेन्टेन्सको इक्जाम्पलमा जानुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। यो जुन सब्जेक्ट पछि आउने हेल्पिङ भर्ब छ नि, अनि हेल्पिङ भर्ब पछि आउने मेन भर्ब, आखिर यो दुवै भर्ब हुन्। यो दुवै के हुन्? भर्ब हुन्। र भर्बको दुईवटा टाइप हुन्छ, एउटा हेल्पिङ भर्ब, एउटा मेन भर्ब यसमा। ओके, अब यो मेन भर्बको फेरि के हुन्छ भने यसको पाँचवटा रूप हुन्छ। मेन भर्बको पाँचवटा रूप हुन्छ, V1, V2, V3, V4 र V5। यो पाँचवटा रूप हुन्छ। अब V1 लाउने कि V2 लाउने कि V3 लाउने कि V4 लाउने कि V5 लाउने भन्ने कुरा चाहिँ हाम्रो यो सेन्टेन्स कुन टेन्समा छ त्यो टेन्स अनुसार डिपेन्ड हुन्छ। ओके, अब कुनैमा V4 लाग्छ कन्टिन्युस टेन्समा, पर्फेक्ट टेन्समा V3 लाग्छ, त्यसै गरी V1 V5 लाग्छ सिम्पल प्रेजेन्टमा, V2 लाग्छ सिम्पल पास्टमा। सो यसरी कुन टेन्सको सेन्टेन्स छ त्यो अनुसार हामीले मेन भर्बलाई के गर्नुपर्छ, चुज गर्नुपर्छ र हेल्पिङ भर्ब पनि त्यही टेन्स अनुसार के हुन्छ हामीले चुज गर्नुपर्छ। सो प्रत्येक टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब चाहिँ हामीलाई याद हुनुपर्छ र टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब याद गर्ने तरिका मैले छुट्टै भिडियोमा सिकाइसकेको छु, तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, मैले लिङ्क पनि राखिदिएको छु। ओके, ल अब हेर्नुहोस् है त, यसपछि कुनै पनि सेन्टेन्समा सबैभन्दा पहिला सुरुमा हामीले चिन्नुपर्ने भनेको यो मेन भर्ब हो। यो मेन भर्ब एक नम्बरमा हामीले चिन्नुपर्छ। यो मेन भर्ब चिनिसकेपछि हामी दुई नम्बरमा यो सब्जेक्टलाई चिन्छौँ, त्यसपछि तिन नम्बरमा हामी अब्जेक्टलाई चिन्छौँ र चार नम्बरमा हामी के गर्छौँ, हेल्पिङ भर्बलाई चिन्छौँ। यो अर्डर याद गर्नुहोस् है, सजिलो हुन्छ यो याद गर्नुभयो भने। सबभन्दा पहिला मेन भर्ब चिन्छौँ, त्यसपछि सब्जेक्ट चिन्छौँ, त्यसपछि अब्जेक्ट चिन्छौँ, त्यसपछि हेल्पिङ भर्ब चिन्छौँ। ओके, ल अब यो प्रत्येकको एक्सप्लेनेसन हेरौँ है त, subject, helping verb, main verb, object के हो त है त। ल अब सबभन्दा पहिला के चिन्ने भनेको थिएँ मैले, सबभन्दा पहिला मेन भर्ब। अब मेन भर्ब भनेको के हो भने वाक्यमा हुने काम वा क्रिया। कुनै पनि सेन्टेन्समा, कुनै पनि वाक्यमा त केही न केही त काम हुन्छ। ओके, केही न केही त काम हुन्छ। अब काम नभएको सेन्टेन्स छ भने, यदि कुनै सेन्टेन्समा काम नै भएको छैन भने त्यो मेन भर्ब खाली हुन्छ। ओके, काम नै भएको छैन भने त्यो मेन भर्ब के हुन्छ, खाली हुन्छ। अब जस्तै फर इक्जाम्पल राम खाना खान्छ भन्नु भने त यसमा काम के भयो, खाने काम भयो हो। जस्तै मम्मीले लुगा धुनुभयो भनेपछि यसमा लुगा धुने काम भयो हो। कुनै न कुनै सेन्टेन्समा केही न केही त काम पक्कै पनि हुन्छ हो। यो सेन्टेन्समा हुने काम भनेकै के हो, मेन भर्ब हो। वाक्यमा हुने काम वा क्रियालाई हामी मेन भर्ब भनेर भन्छौँ। हेर्नु त, वाक्यमा जुन काम भएको छ त्यो काम वा क्रिया नै मेन भर्ब हो। अब इक्जाम्पलबाट म सिकाउँछु अहिले चिन्ने मात्र। ओके, सो सेन्टेन्समा जुन काम हुन्छ त्यो काम चाहिँ हाम्रो मेन भर्ब हो। दोस्रो हेर्नुहोस्, सब्जेक्ट। सब्जेक्ट भनेको चाहिँ जसले काम गर्छ, मतलब मेन भर्ब भनेको के रहेछ, काम रहेछ। अनि त्यो काम कसले गर्दो रहेछ, सब्जेक्टले गर्दो रहेछ नि त। सो जसले काम गर्छ त्यो सब्जेक्ट हो। ओके, काम गर्ने व्यक्ति वा वस्तु। सेन्टेन्समा जसले कुनै पनि काम गरिरहेको छ त्यो काम गर्ने व्यक्ति वा वस्तु चाहिँ सब्जेक्ट रहेछ। ओके, अब यो सब्जेक्टलाई चिन्ने चाहिँ कसरी, यहाँ हेर्नुहोस् है त, वाक्यमा मेन भर्बलाई को वा कसले, हेर्नुहोस् है यो दुईवटा एकदम महत्त्वपूर्ण कुरा छ। को वा कसले भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो सब्जेक्ट हो। हेर्नुहोस् है, के प्रश्न गर्ने र सब्जेक्टको लागि मुख्य कुरा याद गर्नुपर्ने कुरा, सब्जेक्ट चिन्हको लागि याद गर्नुपर्ने भनेको कुनै पनि वाक्यमा त्यो मेन भर्बलाई के गर्नु पर्यो, प्रश्न सोध्नु पर्यो। को वा कसले भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो हाम्रो के हुन्छ, सब्जेक्ट हुन्छ। ओके, अहिले इक्जाम्पलबाट बुझाएपछि एकदम छर्लङ्ग हुन्छ। अहिले यो कन्सेप्ट याद गर्दै जानुहोस्। अर्कोमा हेर्नुहोस्, अर्को के छ, अब्जेक्ट। अब्जेक्ट भनेको चाहिँ जसमाथि काम हुन्छ क्या, मतलब काम गर्ने सब्जेक्टले अनि जसमाथि काम हुन्छ त्यो के भयो, त्यो अब्जेक्ट भयो। हेर्नुहोस् है कसरी चिन्ने यसलाई, वाक्यमा मेन भर्बलाई हेर्नुहोस् के अथवा कसलाई भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो अब्जेक्ट हो। के गर्ने रहेछ, अब्जेक्ट चिन्ह के गर्ने भन्दा मेन भर्बलाई के अथवा कसलाई भनी प्रश्न सोध्ने, याद गर्नुहोस् है। त्यसको उत्तर आयो भने त्यो हाम्रो अब्जेक्ट हुन्छ। को वा कसले भनी प्रश्न गर्दा उत्तर आयो भने सब्जेक्ट, के वा कसलाई भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो अब्जेक्ट हुन्छ। ओके, त्यसपछि हेर्नुहोस्, अब त्यसपछि यो हेल्पिङ भर्ब भने के त त्यसो भए, हेल्पिङको अर्थ सहायक, सहयोग गर्ने, भर्ब भनेको क्रिया, सो सहायक क्रिया भन्छ यसलाई। काम भएको समय, हेर्नुहोस् त, वाक्यमा सब्जेक्टले कुनै न कुनै काम गर्छ, हो त्यो काम कुन समयमा गर्छ, हो त्यो समय जनाउने काम कसले गर्छ, यो हेल्पिङ भर्बले गर्छ। हेर्नुहोस् त, वाक्यमा सब्जेक्टले काम कुन समयमा गरेको छ त्यो समय जनाउने शब्द नै हेल्पिङ भर्ब हो। त्यो समय जनाउने शब्द नै के रहेछ? हेल्पिङ भर्ब रहेछ। ओके, सो यो चारवटा कुरा तपाईँले याद गर्नु पर्यो, गाँठो पारेर याद गर्नु पर्यो। अब एकचोटि फेरि म यो फर्मुलामा गएँ। अब भर्खर हामीले डिस्कसन गरे अनुसार यो सब्जेक्टलाई कसरी चिन्ने रहेछ? सब्जेक्ट भनेको कसरी चिन्ने भने को वा कसले भनी प्रश्न गर्ने, को अथवा कसले भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो सब्जेक्ट रहेछ। मतलब जसले काम गर्छ त्यो सब्जेक्ट। सब्जेक्ट के रहेछ? जसले, सबै लेखिदिन्छु म, जसले काम गर्छ। अनि हेल्पिङ भर्ब भनेको के रहेछ? हेल्पिङ भर्ब भनेको हो त्यो काम हुने समय, काम हुने यो टाइम जनाउँदो रहेछ, प्रेजेन्ट हो कि पास्ट हो कि फ्युचर भनेर। त्यसै गरी मेन भर्ब भनेको के रहेछ त? मेन भर्ब भनेको के रहेछ भन्दा मेन भर्ब भनेको सब्जेक्टले गर्ने काम, सब्जेक्टले के काम गर्छ त सेन्टेन्समा, त्यो काम चाहिँ मेन भर्ब रहेछ। अनि यो अब्जेक्ट भनेको चाहिँ के रहेछ भने अब्जेक्ट भनेको चाहिँ के अथवा कसलाई भनी प्रश्न गर्दा उत्तर आयो भने त्यो अब्जेक्ट रहेछ। यानि यो सब्जेक्ट छ नि, यो सब्जेक्टले जसमाथि गएर काम गर्छ नि त्यो हाम्रो अब्जेक्ट हुन्छ। ओके, अब मलाई लाग्छ योभन्दा बढी त एक्सप्लेनेसन जरुरी छैन, तपाईँले भिडियोलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ कन्सेप्ट अझै क्लियर बनाउनको लागि। ओके, ल अब subject, helping verb, main verb र अब्जेक्ट तपाईँहरूले चिन्ने तरिका थाहा पाइहाल्नुभयो। अब हामी सेन्टेन्सको मद्दतबाट यसलाई चिनौँ है त, subject, helping verb, main verb र अब्जेक्ट केही सेन्टेन्स इक्जाम्पलको मद्दतबाट। ओके, ल अब हामी जान्छौँ हाम्रो इक्जाम्पलमा। इक्जाम्पल हेर्नुहोस् त के छ। पहिलो सेन्टेन्स हेर्नुहोस् इक्जाम्पलमा। पहिलो सेन्टेन्स छ राम तरकारी काटिरहेको छ। अब यो सेन्टेन्स राम्रोसँग हेर्नुहोस् है, राम तरकारी काटिरहेको छ। अब यो सेन्टेन्समा सबैभन्दा पहिला सुरुमा काम चिनौँ। काम भनेको के हो? मेन भर्ब है। काम भनेको के हो यसमा? काम भनेको मेन भर्ब। अब यसमा मेन भर्ब के हो? मेन भर्बलाई चिनौँ पहिला सुरु। ओके, म एमभी मात्र लेख्छु, तपाईँले बुझ्नुहुन्छ। ल, मेन भर्ब, मेन भर्ब यसमा के हो भने यसमा के काम भइरहेछ, काम हेर्नु पर्यो। राम तरकारी काटिरहेको छ भनेपछि त काटिरहेको भनेपछि यो पो मेन भर्ब हो त। काटिरहेको मतलब तरकारी काट्ने काम भएको छ यसमा। फेरि तरकारी काट्नु, यो तरकारी पनि भर्बभित्र पर्दैन है, तरकारी छुट्टै हो। यसमा काम के हो? काट्ने काम। ओके, यसमा काम के हो? काट्नु। काट्नुलाई इङ्ग्लिसमा भन्छ कट। ओके, काम के छ? काट्नु। त्यसपछि सब्जेक्ट पत्ता लगाउँ। सब्जेक्ट, अब सब्जेक्ट पत्ता लगाउन मैले के भनेको छु? को वा कसले भनेर प्रश्न गरी उत्तर आयो भने त्यो सब्जेक्ट भयो। अब कसले काटिरहेको छ? रामले। अब यसमा रामले भने पनि हुन्छ, रामले तरकारी काटिरहेको छ अथवा राम तरकारी काटिरहेको छ, कुरा एउटै नै हो। सो तरकारी काट्ने मान्छे को हो त यसमा भन्दा राम। यो राम के हो? सब्जेक्ट हो। आरएएम राम, मैले इङ्ग्लिसमा लेखेँ। ओके, अब त्यसपछि अब्जेक्ट पत्ता लगाउँ। अब्जेक्ट के हुन्छ हेर्नुहोस् त। अब राम काटिरहेको छ, के काटिरहेको छ? के वा कसलाई? के को उत्तर आउनु पनि सक्छ, कसलाई को उत्तर आउनु पनि सक्छ। रामले के काटिरहेको छ भन्दा रामले के काटिरहेको छ? तरकारी काटिरहेको छ। भनेपछि तरकारी के भयो? अब्जेक्ट भयो नि त। त्यो काट्ने कामको असर त तरकारीमाथि परिरहेछ। सो कामको असर जो माथि पर्छ त्यही अब्जेक्ट हो। सो अब्जेक्ट यसमा के भन्ने भयो? तरकारी। तरकारीलाई इङ्ग्लिसमा के भन्छौँ हामी? भेजिटेबल्स। Okay, vegetables. त्यसपछि अब हेल्पिङ भर्ब पत्ता लगाउँ। हेल्पिङ भर्ब भनेको एचभी, एचभी भनेको समय। अब समय त यसै थाहा हुन्छ, हेर्नु त, राम तरकारी काटिरहेको छ, कहिले कहिले काटिरहेको छ भनेको अहिले प्रेजेन्टमा, के वर्तमान समयमा रामले तरकारी काटिरहेको छ भन्ने जनाउँछ। सो यो छ भन्ने शब्दले गर्दा हामीलाई यो के भयो? यो चाहिँ सेन्टेन्स हाम्रो के रहेछ? प्रेजेन्टमा रहेछ भन्ने कुरा थाहा भयो क्या, छ भन्ने शब्दले। यदि यो सेन्टेन्समा मैले थियो बनाइदिएँ भने के हुन्छ? राम तरकारी काटिरहेको थियो, कहिले? यो त पास्टमा, बितेको समयको कुरा आयो। थियो भन्यो भने त यो के हुन्छ? यो त पास्ट हुन्छ। भनेपछि त यो हेल्पिङ भर्बले त काम हुने समय जनाउँदो रहेछ नि त। ओके, सो हेल्पिङ भर्ब भनेको यसमा के हो? यो छ। अब यो हेल्पिङ भर्ब कुन हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो सेन्टेन्स कुन टेन्समा छ त्यसमा डिपेन्ड हुन्छ। ओके, त्यसमा डिपेन्ड हुन्छ। अब यसको टेन्स पनि हामी चिनौँ। एकछिनमा यसलाई मेटेँ। अब यो सेन्टेन्स राम्रोसँग हेर्नु त, राम तरकारी काटिरहेको छ भनेपछि त यसमा त काट्ने काम त भइरहेछ, लास्टमा हेर्नुपर्छ क्या। अनि कुनै पनि काम वर्तमान समयमा भइरहेको छ, यो त के हो? प्रेजेन्ट कन्टिन्युस टेन्स हो, प्रेजेन्ट कन्टिन्युस टेन्स हो। अब प्रेजेन्ट कन्टिन्युस टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब तपाईँले जान्नु पर्यो। कुनै पनि टेन्सको तपाईँले कुनै पनि टेन्सको helping verb plus main verb यो जान्नु पर्यो। यो जान्नुभयो भने त्यो टेन्सको सेन्टेन्स बनिहाल्यो। र हेल्पिङ भर्ब र मेन भर्ब, हेल्पिङ भर्ब र मेन भर्बको बारेमा मैले डिटेलमा प्रत्येक टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब याद गर्ने तरिका डिटेलमा सिकाएको छु एउटा सेपरेट भिडियोमा। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो भिडियो पुरै हेर्नुहोला, यो पनि कन्सेप्ट क्लियर हुन्छ। ओके, ल अब यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। प्रेजेन्ट कन्टिन्युस टेन्सको फर्मुला के हो? इजएमआर, हेल्पिङ भर्ब के हुन्छ? Is am are plus main verb के हुन्छ? भिफोर हुन्छ। अब यसको इङ्ग्लिस बनाउँदा के हुन्छ? ल सबभन्दा पहिला सेन्टेन्स बनाउन सब्जेक्ट चाहिन्छ भनेको छु। सब्जेक्ट के हो? राम। अनि त्यसपछि हेल्पिङ भर्ब चाहिन्छ। अब हेल्पिङ भर्ब यसमा के हो? Is MR मध्ये इज लाग्छ राममा, राम इज। अब before main verb, main verb भनेको काट्नु, काट्नुलाई कट, कटको बिफोर के हुन्छ? Cutting. Ram is cutting vegetables, Ram is cutting vegetables. अहिले हाम्रो यो प्रेजेन्ट कन्टिन्युस टेन्स भएर बिफोर आयो। पर्फेक्ट टेन्स भएको भए के हुन्थ्यो? कटको भित्री कटै हुन्थ्यो। अनि हेल्पिङ भर्ब पनि यो इज हुन्थेन, यहाँ के हुन्थ्यो? ह्याज हुन्थ्यो। हो, यो चाहिँ टेन्स अनुसार फरक फरक हुन्छ क्या हेल्पिङ भर्बहरू र मेन भर्बहरू, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो। ओके, अलिकति त हामीले प्र्याक्टिस नगरिकन हुँदैन नि। ठिक छ, मलाई लाग्छ पक्कै पनि बुझिरहनु भएको छ। सब्जेक्ट अब्जेक्ट चिन्ने तरिका पक्कै पनि बुझिरहनु भएको छ। ओके, को वा कसले भनी प्रश्न गर्दा उत्तर आयो भने सब्जेक्ट, के वा कसलाई भन्दा प्रश्न गर्दा उत्तर आयो भने त्यो अब्जेक्ट। ओके, दोस्रो सेन्टेन्समा जाउँ। दोस्रो सेन्टेन्स के छ? बालेन शाहले काठमाडौँमा धेरै परिवर्तन ल्याएका छन्। अब यो सेन्टेन्सलाई बनाऊ है। हेर्नुहोस् है, बालेन शाहले काठमाडौँमा धेरै परिवर्तन ल्याएका छन्। अब सबैभन्दा पहिला सुरुमा यसमा काम पत्ता लगाउँ। यसमा मेन भर्ब के होला? पहिला सुरुमा यसमा के पत्ता लगाउँ? मेन भर्ब पत्ता लगाउँ। ओके, ल मेन भर्ब, मेन भर्ब। अब मेन भर्ब त के हो? बालेन शाहले काठमाडौँमा धेरै परिवर्तन ल्याएका छन् भन्छ, ल्याएका, ल्याउनु, ल्याउने काम भएको छ नि त, धेरै परिवर्तनहरू ल्याउने काम भएको छ। सो ल्याउनु भनेको हाम्रो मेन भर्ब भयो। मेन भर्ब के भयो? ल्याउनु। ल्याउनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? ब्रिङ। ओके, मेन भर्ब काम पत्ता लगायो। अब प्रश्न सोध्नुहोस्, यो मेन भर्बलाई प्रश्न सोध्नुहोस्, कसले ल्याएका छन्, कसले, अन्त त्यो परिवर्तन ल्याउने को हो भन्दा बालेन शाहले। अब यो बालेन शाह सब्जेक्ट भयो नि त, हेर्नुहोस् त सब्जेक्ट को भयो? बालेन शाह, बालेन शाह सब्जेक्ट भयो। अब सब्जेक्ट पछि मैले के भनेको छु? अब्जेक्ट पत्ता लगाउनुहोस्। अब्जेक्ट पत्ता लगाउनु सब्जेक्ट पछि। अब्जेक्ट के हो भन्दा अब्जेक्ट पत्ता लगाउन के गर्ने? के वा कसलाई भन्ने प्रश्न गर्नुहोस्। बालेन शाहले ल्याएका छन्, के ल्याएका छन् भन्दा, के ल्याएका छन् भन्दा धेरै परिवर्तन। हो, धेरै परिवर्तन ल्याएका छन् न त, हो धेरै परिवर्तन अब्जेक्ट भयो। बालेन शाहले जे काम गरेका छन् त्यो कामलाई प्रश्न सोध्ने के, के ल्याएका छन्, कसलाई ल्याएका छन् भनेर। दुईटा मध्ये एउटाको उत्तर आयो भने त्यो अब्जेक्ट। के ल्याएका छन् भन्दा धेरै परिवर्तन ल्याएका छन्। अब धेरै परिवर्तनलाई इङ्ग्लिसमा के भन्छ? Many changes, many changes. अब यो काठमाडौँमा भन्ने कुरा छ नि, यो चाहिँ हाम्रो सेन्टेन्सको बाँकी रहेको कुरा हो, सो पछाडि आउँछ। ओके, अब हेल्पिङ भर्ब पनि पत्ता लगाउँ। हेल्पिङ भर्ब के हो? यो छन्, ल नेपालीमा यो छन्, यो छन् भनेको कारणले त हामीलाई थाहा भयो कि यो प्रेजेन्टको हो त। बालेन शाहले काठमाडौँमा धेरै परिवर्तन ल्याएका थिए भने त के हुन्छ? पास्ट हुन्छ त्यो त। सो ल्याएका छन् मतलब प्रेजेन्टमा। ओके, अब यो हेल्पिङ भर्ब त मैले भनिसकेँ कुन टेन्सको सेन्टेन्स हो त्यो अनुसार हामीले लगाउनुपर्छ। र यो मेन भर्ब छ नि ब्रिङ, यो ब्रिङ पनि ब्रिङ युज गर्न पाइँदैन, कुन टेन्सको सेन्टेन्स हो त्यो अनुसार हामीले ब्रिङलाई यसको रूपहरूको प्रयोग गर्नुपर्छ।
ब्रिङको V2 brought, V3 brought, V4 bringing, V5 brings, जे पनि युज गर्नुपर्ने हुनसक्छ। ओके, अब यो सेन्टेन्स चाहिँ कुन टेन्समा छ त? यो सेन्टेन्स चाहिँ भन्दा बालेन शाहले काठमाडौँमा धेरै परिवर्तन ल्याएका छन् भनेपछि ल्याइसकेका छन् न त, परिवर्तन ल्याउने काम पुरा भइसकेको छ। अब ल्याउँदैछन् भने त ल्याइरहेका छन् भन्ने हुन्छ, कन्टिन्युस। त ल्याएका छन् भने त ल्याइसक्यो। सो प्रेजेन्ट पर्फेक्ट टेन्समा यो सेन्टेन्स भन्छ। ओके, अब पर्फेक्ट टेन्स भनेपछि के हुन्छ? हेल्पिङ भर्ब ह्याज अथवा ह्याभ हुँदैन त, र यो ह्याज अथवा ह्याभले जनाउने के हो? प्रेजेन्ट भनेर जनाउने हो। पास्ट भने अब ह्याड आउँथ्यो। सो समय जनाउँछ क्या हेल्पिङ भर्बले। ओके, अब यो सेन्टेन्सको ट्रान्सलेसन पनि बनाऊ। यसको ट्रान्सलेसन के हुन्छ भने सबभन्दा पहिला सब्जेक्ट, सब्जेक्टको यसमा काम गर्ने मान्छेको बालेन शाह, बालेन शाह। अब बालेन शाह त एकजना सिङ्गुलर हो, सिङ्गुलरमा हेल्पिङ भर्ब ह्याज लाग्छ। अब मेन भर्ब के हुन्छ यसमा? मेन भर्ब यो ल्याएका छन्, यो त V3 हो, यो त हाम्रो V3 हो। अब ब्रिङको V3 के हुन्छ? Brought. Balen Shah has brought, Balen शाहले ल्याएका छन्। अब के भन्दा धेरै परिवर्तन, मेनी चेन्जेस, मेनी चेन्जेस। अब काठमाडौँमा भनेको in many changes in Kathmandu. Balen Shah has brought many changes in Kathmandu. ल हेर्नुहोस् त, सब्जेक्ट पनि चिनियो, अब्जेक्ट पनि चिनियो, मेन भर्ब पनि चिनियो, हेल्पिङ भर्ब पनि चिनियो। हेल्पिङ भर्ब त टेन्स अनुसार चिन्नुपर्छ, सब्जेक्ट र अब्जेक्ट त यहीँ मजाले चिनिहाल्यो। मेन भर्ब पनि मेन काम चाहिँ चिनिन्छ, अनि त्यो कामको विभिन्न रूपको प्रयोग गर्नुपर्छ, V1, V2, V3, V4, V5 हेरी हेरी सेन्टेन्सको टेन्सको अकर्डिङ। ओके, ल अब अर्को सेन्टेन्समा जाउँ। अर्को सेन्टेन्स अब अलिक छिटो छिटो गरौँ है, पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। हिजो पुलिसले बानेश्वरबाट त्यो अपराधीलाई समात्यो। समात्यो। अब यसमा काम के हो? लास्टमा हेर्नुहोस्, समात्यो चाहिँ काम के हो यसमा? समात्नु हो, समात्ने यसमा काम हो। सो यसमा मेन भर्ब के हो? यसमा हाम्रो मेन भर्ब के हो? समात्नु। समात्नुलाई हामी यसमा क्याच भन्छौँ। ओके, अब यो क्याचको पनि के हुन्छ? समात्यो भने त पास्ट हो, सो यसको पास्ट फर्म युज गर्नुपर्छ। मेन भर्ब क्याच हो है त। अनि समात्यो, कसले समात्यो भन्दा पुलिसले। अब यसमा सब्जेक्ट को हुने भयो त? सब्जेक्ट हुने भयो पुलिस। अनि पुलिसले समात्यो, के समात्यो? उत्तर आयो? आएन। कसलाई समात्यो भन्दा त्यो अपराधीलाई। भने त्यो अपराधी के रहेछ? अब्जेक्ट रहेछ। ल, त्यो अपराधीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? That criminal. अपराधीलाई क्रिमिनल। अब हेल्पिङ भर्ब के गर्नु पर्यो? टेन्स अनुसार लगाउनु पर्यो। समात्यो भनेको के हो? सिम्पल पास्ट टेन्स हो, हिजो समात्यो। सिम्पल पास्टमा हामी हेल्पिङ भर्ब युज नै गर्दैनौँ। ओके, सिम्पल पास्ट टेन्समा हामी पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्ब युज गर्दैनौँ। यदि नेगेटिभ भएको भए युज गर्थ्यौँ। हेल्पिङ भर्ब चाहिँ यसको did हुन्छ सिम्पल पास्टको, तर यसमा हेल्पिङ भर्ब युज गर्न पाइँदैन। ओके, र यो क्याच चाहिँ हामीले केमा युज गर्नुपर्छ? क्याचको V2 use गर्नुपर्छ है त। ल बनाउँदा सेन्टेन्स के हुन्छ यसको? अब यो हिजोलाई अगाडि लेखे पनि पाइन्छ, पछाडि लेखे पनि पाइन्छ। ओके, ल अगाडि नै लेख्थेँ मैले। यस्टरडे, हिजो, पुलिस, सब्जेक्ट पुलिस हो नि त, हेर्नुहोस् सब्जेक्ट पुलिस। अब हेल्पिङ भर्ब लाग्दैन, मेन भर्ब के हुन्छ? क्याच। क्याचको V2 के हुन्छ? CAUGHT, caught. Okay, कच्ट होइन है, पुलिस कट, कट। ओके, अब अब्जेक्ट समात्यो, कसलाई भन्दा त्यो अपराधीलाई। त्यो अपराधीलाई, त्यो अपराधीलाई भन्नलाई हामी के युज गर्ने? That criminal, that criminal. त्यो अपराधी भन्न हामी के गर्ने? That criminal. अब के बाँकी छ? बानेश्वरबाट भनेको फ्रम बानेश्वर। ल okay, SHWOR। Yesterday police caught that criminal from Baneshwar. बानेश्वरबाट त्यो अपराधीलाई पुलिसले समात्यो। हेर्नुहोस् त, यसमा हामीले काम चिनिरहेको छौँ, समात्ने काम। समात्ने काम को वा कसले, कसले गर्यो भन्दा पुलिसले।
अनि कसलाई भन्दा त्यो अपराधीलाई। हेर्नु त, सब्जेक्ट र अब्जेक्ट ट्याक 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 चिनिन्छ। ओके, कसलाई भन्ने कुराको उत्तर आयो, के भन्ने कुराको उत्तर आए पनि भयो। ओके, अर्को हेर्नु, अर्को छ, सरले हिजो हामीलाई नराम्रोसँग गाली गर्नुभयो। अब यो सेन्टेन्समा काम चिन्नुहोस्, काम के हो? गाली गर्नुभयो भने चाहिँ गाली गर्नु भन्ने भव छ। गाली गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? स्कोल्ड भन्छौँ। अनि यसको V2 चाहियो नि त, यो पनि सिम्पल पास्ट हो, त्यही भएर स्कोल्डेड हुन्छ। ओके, ल मेन भर्ब भयो। त्यसपछि यो गाली गर्ने मान्छेको गाली गर्नुभयो, कसले गाली गर्नुभयो भन्दा सरले। कसले? सरले। यसलाई हामी the teacher लेख्छौँ। ल हेर्नु, सब्जेक्ट पनि आयो the teacher. अनि अब्जेक्ट पत्ता लगाउँ, सरले गाली गर्नुभयो, के गाली गर्नुभयो? उत्तर आयो? आएन। कसलाई गाली गर्नुभयो भन्दा आयो उत्तर, हामीलाई। उत्तर आइरहेछ है। के हुन्छ? हामीलाई भनेको अस। ओके, अब हेल्पिङ भर्ब के हुन्छ? हेल्पिङ भर्ब त मैले भनिसकेँ, टेन्स अनुसार जुन टेन्सको सेन्टेन्स छ त्यो टेन्सको हेल्पिङ भर्ब याद गर्नु पऱ्यो। ओके, अब यसलाई बनाउनुहोस्, कति सजिलो बन्छ। ल, सरले हिजो हामीलाई नराम्रोसँग गाली गर्नुभयो। अब यसमा हिजो मैले पछाडि राखिदिन्छु। पहिला सुरु सब्जेक्ट के हुन्छ? The teacher, the teacher. ल, त्यसपछि अब गाली गर्नुभयो, V2 scolded, किनकि यसमा पनि हेल्पिङ भर्ब लाग्दैन। अब हामीलाई भनेको us, the teacher scolded us. अब नराम्रोसँग भन्नलाई ब्याडली, नराम्रोसँग भन्नलाई ब्याडली, हामीलाई भन्नलाई ओके, हिजो भन्नलाई के भन्ने? यस्टरडे। ल हेर्नुहोस्, सब्जेक्ट पनि भयो, हेल्पिङ भर्ब लाग्दैन, छन चाहिँ छ, अनि मेन भर्ब पनि भयो, अब्जेक्ट पनि भयो। ओके, अर्को हेर्नु, अब म मेरा विद्यार्थीहरूलाई अङ्ग्रेजी पढाउँदैछु। यसमा मेन भर्ब के हो? मेन भर्ब के हो? पढाउँदैछु भने चाहिँ पढाउनु, काम के हो यसमा भन्दा पढाउँदैछु, सो पढाउने काम भइरहेछ, पढाउने काम भइरहेछ नि। पढाउँदैछु भनेपछि यो प्रेजेन्ट हो भन्ने पनि थाहा हुन्छ यहाँबाट। हेल्पिङ भर्ब छु भयो। ओके, मेन भर्ब पढाउनु। अब पढाउँदैछु भनेपछि यो कन्टिन्युस टेन्स हो, त्यही भएर यसमा हाम्रो V4 लगाउनुपर्छ। ओके, पढाउनुको V4। पढाउनुलाई इङ्ग्लिसमा के भन्छ? टिच भन्छ। यो पढाउनु नलेखेर म टिच लेख्छु। ओके, टिच। अब मेन भर्ब पछि सब्जेक्ट पत्ता लगाउनुहोस्। ल, यो पढाउने काम कसले गर्ने हो यहाँ? को वा कसले भन्ने प्रश्न गर्नु त कसले हो यहाँ पढाउने भन्दा म हो नि त। सब्जेक्ट I, object पत्ता लगाउँ। अब्जेक्ट के हुन्छ? ल, म पढाउँदैछु, के पढाउँदैछु भनेर प्रश्न गर्नुहोस्। के पढाउँदैछु भन्दा उत्तर आयो कि आएन? अङ्ग्रेजी पढाउँदैछु। सो अब्जेक्ट के भयो? इङ्ग्लिस एउटा अब्जेक्ट भयो। त्यसै गरी कसलाई पढाउँदैछु भनेर पनि प्रश्न गर्नु न, कसलाई पनि त अब्जेक्ट हो नि। कसलाई भन्दा मेरा विद्यार्थीहरूलाई। अब मेरा विद्यार्थीहरूलाई भनेपछि के हुन्छ? My students. फेरि विद्यार्थीहरूलाई मात्र होइन, मेरा विद्यार्थीहरूलाई। ओके, सो अब्जेक्ट त दुइटै रहेछ। इङ्ग्लिस भनेको के भनेर प्रश्न गर्दा उत्तर आयो, अनि my students भनेको के आयो? कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो। हेर्नुहोस् है, कसलाई भन्ने प्रश्न गर्दा उत्तर आइरहेछ। सो के वा कसलाई भन्ने प्रश्न गर्दा उत्तर आएको भएर यो हाम्रो के भयो? अब्जेक्ट भयो। अनि यो छु भन्ने चिजले हेल्पिङ भर्ब जनाउँछ, किनकि यो प्रेजेन्ट कन्टिन्युस भन्ने जनाउँछ यसले। थिएँ भने त पास्टको कुरा हुन्थ्यो नि होइन। ल, अब यसलाई बनाउँ त, यसको इङ्ग्लिस के हुन्छ भने सब्जेक्ट हुन्छ पहिला I, helping verb के हुन्छ? हेल्पिङ भर्ब के हुन्छ? कन्टिन्युस टेन्स हो नि त, त्यही भएर इजेएमआर मध्ये एम मात्र लगाउँछु। ओके, I am. अब मेन भर्ब के हुन्छ? टिच। यो चाहिँ पढाउनु भयो, तर हाम्रो त V4 चाहिन्छ यसलाई। I am teaching. Okay, I am teaching, I am teaching. अब के पढाउँदैछु भन्दा म पढाउँदैछु के भन्दा अब्जेक्टमा पहिला के लेखौँ? अङ्ग्रेजी। I am teaching English. अब कसलाई भन्ने पनि छ नि त, भन्दा मेरा विद्यार्थीहरूलाई हो। यस्तो के र कसलाई भन्ने प्रश्न गर्दा दुवैको उत्तर आयो भने दुवै अब्जेक्ट हुन्छ। हो, दुवै अब्जेक्ट भएको बेलामा के भन्ने कुरा पहिला लेख्यो भने कसलाई भन्ने कुरा पछि लेख्दाखेरि जहिले पनि टुले जोड्नुपर्छ। Okay, I am teaching English to my students. I am teaching English to my students. Okay, ल यसरी बनाउनुपर्छ। अर्कोमा जाउँ। मलाई बुवाले भोलि 5000 रुपियाँ दिनुहुन्छ। यसमा काम के हो? 5000 रुपियाँ दिनुहुन्छ। दिनुहुन्छ भने चाहिँ के हुन्छ? भोलि, भोलि यो त फ्युचरको कुरा हो, सो सिम्पल फ्युचर टेन्स हो के। त्यो नेपाली सुन्दाखेरि दिनुहुन्छ भनेको प्रेजेन्ट जस्तो लाग्छ, तर भोलि दिनुहुन्छ भनेको भविष्य हो। यसमा काम के हो? दिनु। दिनु मतलब गिभ, गिभ। अब कसले भन्दा बुवाले, सब्जेक्ट। ल पहिला सुरु सब्जेक्ट लेखौँ। सब्जेक्ट के हुन्छ? ड्याड। My dad भन्ने पनि हुन्छ, मेरै बुवा होला। सो ड्याड। अब सिम्पल फ्युचर टेन्स भएपछि हेल्पिङ भर्ब के हुन्छ? हेल्पिङ भर्ब के हुन्छ? Will. Okay, ल ड्याड will, अब मेन भर्ब गिभ। अब बुवाले दिनुहुन्छ हो। अब के दिनुहुन्छ भन्दा 5000 रुपियाँ। के भन्ने प्रश्न गर्दा उत्तर आयो। यसमा के हुन्छ? 5000 रुपियाँ भनेको 5000 rupees. Dad will give 5000 rupees. अब कसलाई भन्दा मलाई। यो कसलाई भन्ने कुराको त उत्तर आइरहेको छ, दुइटै अब्जेक्ट भयो, टु मी, टु मी। अब टुमोरो। ल हेर्नुहोस्, अब यही सेन्टेन्सलाई हेर्नुहोस् है, यो कसलाई भन्ने कुरालाई चाहिँ यो मीलाई चाहिँ अगाडि लेखेर यो के भन्दा 5000 रुपियाँ यसलाई चाहिँ हामीले पछाडि लाने भने के हुन्छ हेर्नुहोस् है त। यो मीलाई चाहिँ के गर्ने? अगाडि ल्याउने। त्यति बेलामा यो टु हुँदैन। ओके, यसरी Dad will give me 5000 rupees tomorrow. ल राम्रोसँग हेर्नुहोस् त, दुइटै सेन्टेन्सलाई तुलना गर्नुहोस् त के छ? माथि चाहिँ मी पहिला छ अनि टु सु छैन, तर यहाँ चाहिँ मी पछाडि छ, त्यही भएर टु लाउनु पर्ने हुन्छ। ओके, दुइटै अब्जेक्ट आएको ठाउँमा यदि के अगाडि लेख्यो भने कसलाई अगाडि लेख्दाखेरि पछाडि लेख्दाखेरि टुले जोड्नुपर्छ। ओके, पक्कै पनि मैले भनेको बुझिरहनु भएको छ। अब हामी अर्को सेन्टेन्समा जाउँ। बेरोजगारीले नेपालमा धेरै समस्याहरू निम्त्याएको छ। अब यो सेन्टेन्समा पनि चिन्नु पर्यो। अब यो सेन्टेन्समा मेन भर्ब के हो? यो सेन्टेन्समा चिनौँ, काम के हो? बेरोजगारीले नेपालमा धेरै समस्याहरू निम्त्याएको छ। निम्त्याएको, निम्त्याउने काम भएको छ। काम के हो? निम्त्याउनु। ओके, यो निम्त्याउनुलाई हामी इङ्ग्लिसमा कज भन्छौँ। कुनै पनि यो बेरोजगारीको कारणले नेपालमा धेरै समस्याहरू निम्तिएको छ भने हो नि त, होइन? सो यो निम्ताएको छ भनेर हामीले कज पनि युज गर्न सक्छौँ, क्रिएट पनि युज गर्न सक्छौँ। It's okay. धेरै समस्याहरू सिर्जना गरेको छ, पैदा गरेको छ भन्नलाई। ओके, हामीले हुबहु ट्रान्सलेसन गर्नुपर्छ भन्ने छैन कि लजिकल्ली त्यहाँ कुन शब्द राख्दा फिट हुन्छ त्यो शब्द राखिदिन सक्छौँ। ओके, मेन भर्ब थाहा भयो। अब सब्जेक्ट पत्ता लगाउँ। मेन भर्ब थाहा भएपछि अब धेरै समस्या, अब समस्याहरू निम्ताएको छ, कसले समस्या निम्ताएको छ भन्दा समस्याहरू निम्ताउने काम कसले गरेको छ? बेरोजगारीले। सब्जेक्ट के भयो? बेरोजगारी। बेरोजगारीलाई इङ्ग्लिसमा के भन्छ? अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्ट। अब अब्जेक्ट के हो? अब्जेक्ट के हो? बेरोजगारीले निम्ताएको छ। के निम्ताएको छ भन्दा धेरै समस्याहरू निम्ताएको छ। धेरै समस्याहरू भनेको के हो? Many problems. Many problems. Okay, अब हेल्पिङ भर्ब के हुन्छ? यो छ हो, यानि यो छ भनेको के हो? यसले समय जनायो। कुन समय? प्रेजेन्टको समय जनायो। यो कुन टेन्सको सेन्टेन्स हो? बेरोजगारीले नेपालमा धेरै समस्याहरू निम्ताएको छ भनेको निम्ताइसकेको छ नि त। सो प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। टेन्सलाई त चिन्नु परिहाल्यो। ओके, सबभन्दा पहिला सब्जेक्टलाई राख्नु। सब्जेक्ट के हो? कसले निम्ताएको छ भन्दा बेरोजगारीले, अनइम्प्लोइमेन्ट। अब हेल्पिङ भर्ब के हुन्छ? सिम्पल प्रेजेन्टमा ह्याज have हुन्छ, सरी प्रेजेन्ट पर्फेक्टमा ह्याज have हुन्छ, सो ह्याज लाग्यो। अब भित्री के हुन्छ? निम्त्याउने काम भएको छ, सो कज्ड गरे पनि हुन्छ, क्रिएटेड गरे पनि हुन्छ। Caused, unemployment has caused. अब मेन भर्ब पछि अब्जेक्ट, के निम्ताएको छ भन्दा धेरै समस्याहरू। Unemployment has caused many problems. अब नेपालमा बाँकी, नेपालमा भनेको इन नेपाल। ल हेर्नुहोस्, unemployment has caused many problems in Nepal. यसरी हामीले सेन्टेन्स फर्मेसन गर्नुपर्छ। हेर्नुहोस्, सेन्टेन्स बनाउने तरिका पनि सिकाइरहेको छु, तर सेन्टेन्सभित्र भएको चिजहरूलाई चिन्ने कसरी त? Subject, helping verb, main verb, अब्जेक्टलाई कसरी चिन्ने? यो टेक्निक चाहिँ रामबाण हो है। यो टेक्निकलाई प्र्याक्टिस गर्नुभयो भने भोलि प्यासिभ भोइस पढ्ने बनाउने एकदम सजिलो हुन्छ। प्यासिभ भोइस पढ्नको लागि यो सब्जेक्ट अब्जेक्टको एकदम राम्रो कन्सेप्ट हुनुपर्छ तपाईँहरूलाई। अदरवाइज प्यासिभ भोइस यत्तिकै हुँदैन, फर्मुला मात्र कण्ठ गरेर त हुँदैन। फर्मुला त कण्ठ गर्न तपाईँले अहिले 20 मिनटमा कण्ठ गर्न सक्नुहुन्छ, तर फर्मुला कण्ठ गरेर it doesn't work. Okay, सिक्नुपर्छ मजाले सेन्स लगाएर। अर्को हेर्नु, जस्तै केटाकेटीहरू स्कुल गएका छन्। कसैले सोध्यो केटाकेटीहरू कता छन् त खै भन्यो भने केटाकेटीहरू त स्कुल गएका छन्, स्कुल गएका छन्। अब यसमा यो छन् भन्ने बित्तिकै के हुन्छ? यसले के जनाउँछ? प्रेजेन्ट टाइममा भन्नु खोज्या, सो यसले हेल्पिङ भर्ब जनाउँछ। ओके, अनि स्कुल गएका छन् भनेपछि काम के हो? स्कुल जाने काम भएको छ। अब गएका भनेपछि के हुन्छ? V3 लगाउनुपर्छ, मेन भर्ब। अनि V3 के हुन्छ? गन हुन्छ। ओके, ल यो हाम्रो के हो? Main verb. अनि गएका छन्, को गएका छन् भन्दा केटाकेटीहरू। को भन्ने प्रश्नको उत्तर आयो नि त, त्यो के भयो? केटाकेटीहरू सब्जेक्ट भयो। ल सुरु गर्नुहोस् त। ल अब यसमा हेर्नु त, सब्जेक्ट के भयो? चिल्ड्रेन अथवा किड्स। ल जे लेखे पनि भयो सब्जेक्टमा। चिल्ड्रेन भनेर केटाकेटीहरू, किड्स भनेर केटाकेटीहरू, बच्चा बच्चीहरू, चिल्ड्रेन अथवा किड्स। अब स्कुल गएका छन्, गएका छन् यो पनि के हो? राम्रोसँग हेर्नुहोस् त, गएका छन् प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेपछि तपाईँको दिमागमा के क्लिक हुनु पर्यो? यसमा त ह्याज have plus V3 लाग्छ भनेर। ओके, अब किड्समा ह्याज लाग्छ कि have लाग्छ? प्लुरल हो, त्यही भएर have. अब मेन भर्ब के हो? केटाकेटीहरू गएका छन्, जाने काम भएको छ, सो गन। अब प्रश्न सोध्नुहोस्, के गएका छन्? के भन्ने प्रश्न गर्नुहोस्, उत्तर आयो? आएन। कसलाई भन्ने प्रश्न गर्नुहोस्, उत्तर आयो? आएन। केटाकेटीहरू के गएका छन्? स्कुल गएका छन्, मिलेन। केटाकेटीहरू कसलाई गएका छन्? त्यो पनि मिलेन। तर केटाकेटीहरू कहाँ गएका छन्? यहाँ के प्रश्न सोध्यो भने उत्तर आउँछ? कहाँ गएका छन् भन्यो भने स्कुलमा भन्ने भयो। तर कहाँ यो स्कुल भन्ने छ नि, यो हाम्रो अब्जेक्ट होइन। कतिपय साथीहरूलाई के हुन्छ, मेन भर्बभन्दा पछाडि आउने सबै अब्जेक्ट हो भन्नुहुन्छ, होइन। अब्जेक्ट छैन भने मात्र त्यसलाई त्यहाँ राख्ने, अब्जेक्ट छ भने पहिला अब्जेक्टलाई राख्ने, त्यसपछि मात्र यस्तो कुराहरू पछाडि राख्ने। ओके, अब यहाँ केटाकेटीहरू के गएका छन् पनि छैन, कसलाई गएका पनि छैन, कहाँ गएका छन् भन्दा स्कुल गएका छन्। सो यसमा गोमा के लाग्छ? टु लाग्छ। अनि go to, children have gone to school, have gone भनेको V3 हो कि, children have gone to school. अब यो सेन्टेन्समा अब्जेक्ट छ त छैन। हो, यो गो भन्ने भर्बलाई प्रश्न सोध्या त हो हामीले, गएका छन्, तर के वा कसलाई भन्ने प्रश्न गर्दाखेरि उत्तर आएन। सो अब्जेक्ट छैन, अनि अब्जेक्ट नभएपछि बाँकी कुरा लेखिदिने। सो अब्जेक्ट नहुन पनि सक्छ कुनै सेन्टेन्समा। ओके, कुनै सेन्टेन्समा अब्जेक्ट नहुन पनि सक्छ, अब्जेक्ट हुनैपर्छ भन्ने पनि छैन। अब कुनै कुनै सेन्टेन्समा फेरि अब्जेक्ट के भयो? दुइटै आयो, के पनि आयो कसलाई पनि आयो। ओके, सो यसरी बुझ्नु पऱ्यो है त। अब आजको यो लास्ट सेन्टेन्स हेर्नुहोस्, ती मानिसहरू घरमा बसिरहेका छन्। ती मानिसहरू घरमा बसिरहेका छन्, यसमा काम के हो? बसिरहेका छन् चाहिँ बस्ने काम भएको छ। यसमा काम के हो? बस्ने काम भएको छ। अब बस्ने कामलाई हामी इङ्ग्लिसमा के भन्छौँ? घरमै बसिरहेका छन्, बस्नुलाई हामी स्टे भन्छौँ, थ्याच्चा बस्नेलाई सिट भन्छौँ। स्टे भन्ने भर्ब छ यसमा। ओके, ल स्टे के हो? Main verb. त्यसपछि को बसिरहेका छन् भन्दा ती मानिसहरू। ती मानिसहरू भनेको के हो? ती भनेको those, मानिसहरूको पिपल। यो के हो त? Those people. यो के हो? सब्जेक्ट, किनकि यहाँ बस्ने काम जसले गरेर त्यही सब्जेक्ट भयो। अनि अब्जेक्ट खोज्नुहोस् त, ल के भनेर प्रश्न गर्नुहोस्, ती मानिसहरू के बसिरहेका छन्? मिलेन। ती मानिसहरू कसलाई बसिरहेका छन्? मिल्यो? मिलेन। के को उत्तर पनि छैन, कसको उत्तर पनि छैन। अब कहाँ बसिरहेका छन् भन्दा घरमा, एट होम। अब यो कहाँ भनेको त अब्जेक्ट त होइन नि त, तर हाम्रो अब्जेक्ट नभएको कारणले यसलाई नै हामी अब्जेक्ट जसरी पछाडि राखिदिन्छौँ। अब यसमा सब्जेक्ट those boys, subject पहिला those boys, those boys. अब ती मानिसहरू बसिरहेका छन्, छन् त हेल्पिङ भर्ब प्रेजेन्ट जनाउँछ यसले। These boys, those boys, अब के हुन्छ? प्रेजेन्ट कन्टिन्युस टेन्स भएपछि आर, अनि बिफोर के हुन्छ? स्टेको staying. Those boys are staying at home. ती मानिसहरू घरमा बसिरहेका छन्। Those boys are staying at home. यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ र सेन्टेन्स बनाउनुभन्दा अगाडि सब्जेक्ट, हेल्पिङ भर्ब, मेन भर्बलाई चिन्नुपर्छ। ओके, सो I hope तपाईँहरू सबैजनाले पक्कै पनि यो भिडियोलाई मन पराउनु भएको छ, किनकि यो भिडियो मैले सुरुमै भनेको थिएँ कि बेसिकदेखि एकदम जिरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहने साथीहरूको लागि मैले फोकस गरेर बनाएको छु भनेर। र अफकोर्स जो साथीहरूलाई बेसिक नलेज नै छैन इङ्ग्लिस ग्रामरमा, उहाँहरूको लागि त यो अति नै महत्त्वपूर्ण छ र तपाईँहरूले पक्कै पनि यसलाई महत्त्वपूर्ण पाउनुभयो होला। मैले सुरुमा भने जस्तै अब तपाईँले सेन्टेन्सहरू बनाउन त सकिने रहेछ भन्ने कन्फिडेन्स आएन त? आउँछ, 100% कन्फिडेन्स त धेरै कुराहरू सिक्नु छैन, तर इङ्ग्लिस सिक्न सकिँदैन भनेर हार नमान्नुहोस्। इङ्ग्लिस सिक्न मजाले सकिन्छ, एउटा नियमलाई फलो गरेर गइयो भने। ओके, सो I hope तपाईँहरू सबैजनालाई भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई, ताकि उहाँहरूले पनि यसको फाइदा उठाउन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँहरूको मिस हुने छैन। ओके, ल अब यो भिडियोलाई अझै एकपटक हेर्नुहोला, दुई पटक दोहोऱ्याएर तेह्राएर हेर्नुहोला, अझै राम्रोसँग कन्सेप्ट क्लियर हुन्छ। ओके, र नयाँ नयाँ सेन्टेन्सहरू आफै बनाउँदै त्यसको सब्जेक्ट अब्जेक्टहरू पत्ता लगाउने कोसिस गर्नुहोला। यो चाहिँ तपाईँको मेहनतमा भर पर्छ। ओके, सो आजलाई यति नै। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।